प्यारासाइट भन्छ, यो परनिर्भर प्रवृत्ति पनि हो। आफ्नो खुट्टामा उभिन नसक्ने, आफ्नो बलबुत्तामा खडा हुन नसक्ने, अर्काकै घर, अर्काकै सम्पत्ति, अर्काकै श्रीमती, अर्काकै देश, अर्काकै सहरको गीत गाउने, अब घरमा भएको श्रीमतीलाई महत्त्व नदिने, चरित्रहीन काम गर्ने। त्यसै गरी वास्तवमा भन्ने हो भने अनि संस्कृति र विकासको क्षेत्रमा पनि मौलिकता सृजना नगर्ने। हामी कुरा गर्छौँ बेजिङको, साङ्घाईको, अनि साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा यस्तो भयो भन्छौँ, अनि जापानको टोकियोको विकासको हामी तारिफ गर्छौँ, स्विजरल्यान्ड जस्तो, जेनेभा जस्तो हुनुपर्छ सहर भन्छौँ। अनि त्यसपछि हामी कुरा गर्छौँ अमेरिकाको कुरा गर्छौँ, युरोपको कुरा गर्छौँ, बेल्जियमको ब्रसेल्समा यस्तो छ भन्छौँ, तर नेपालको धरानमा यस्तो हुँदैछ, यहाँ यो राम्रो छ, मेरो घरको श्रीमती राम्री हुन् भनेर चरित्रवान, नैतिक र एउटा मौलिक कुरा गर्नुको सट्टा हामी खालि हावादारी हाउडे कुराको पछि जाँदाखेरि हामी लाटा सोझा भयौँ, हाम्रो देश पनि बनेन। सिङ्गापुर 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 भन्छौँ, ली क्वान युको जस्तो तपस्या खोइ, त्याग खोइ। अनि त्यसपछि तपाईँलाई एउटा कुरो म भनिदिइहाल्छु, यो श्रम संस्कृतिको कुरा जहाँसम्म आयो, यो वास्तवमा भन्ने हो भने नेपालमा हिजो रूपचन्द विष्टले यो अभ्यास गर्न खोज्नुभयो, ह्युगो चावेजले पनि गर्नुभयो, भेनेजुएलाको राष्ट्रपति, क्युबाको फिडेल क्यास्ट्रोले गर्नुभयो, अहिले सीले पनि गरिरहनु भएको छ र कोरियाको किम जोङ उनले पनि यो गरिरहनु भएको छ र हर्क साम्पाङज्यूले जे भन्नुभएको छ त्यो कुरामा म अग्री गर्छु। नेपालीहरू खालि अन्धानुकरण गर्छन्, देखासेखी गर्छन्, आफ्नो मौलिकता छैन भन्नुभएको थियो। मौलिक स्थापत्य विकास र संस्कृतिमा कायम गर्नु पर्यो। हामीसँग के कमी छ? जल, जमिन, जङ्गल, नेचुरल रिसोर्सेस सबै छ। हामीले बनाउने विकासको संरचना मोडलमा हामीले अरू देशको विकासलाई रेफरेन्सको रूपमा लिन सक्छौँ, सन्दर्भको रूपमा लिन सक्छौँ। जस्तो म तपाईँ जस्तो डिट्टो बन्न सक्दिनँ कि तपाईँको कपी चाहिँ मैले गर्न सक्ने भएँ, तर त्यो दुई दिन पनि टिक्दैन। त्यसकारण हामीले नेपालै बनाउने हो। हामीले यो देशलाई सिङ्गापुर पनि बनाउने होइन, स्विजरल्यान्ड पनि बनाउने होइन, अमेरिका पनि बनाउने होइन, युरोपियन स्ट्यान्डर्डमा हामी पुग्छौँ भनेर दाबी गरिरहँदाखेरि हामीले हाम्रो देशको विकासको मूल फुटाउने मौलिक सभ्यता, परम्परा, संस्कृति, श्रम सहितको विकास र प्रवर्धन गरेर लाने कुरा नै हाम्रो देशको मेजर सरकारको विषय हुनुपर्छ। वास्तवमा यो कुर्सी महात्म्य उहाँले वर्णन गर्नुभएको रहेछ।
हजुर।
अहिले समाजमा कुर्सीप्रतिको मोह डरलाग्दो महारोगको रूपमा झाँगिदो छ। कुर्सी कुर्सी कुर्सी, पैसा पैसा पैसा, कुर्सी भनेकै पैसा छाप्ने संयन्त्र भएको छ र कुर्सीको काफी हदसम्म दुरुपयोग भएको छ। कुर्सी यसो त्यसो त हेर्दाखेरि एउटा एब्स्ट्र्याक्ट चिज हो, काठले बनेको, फर्निचरले बनेको होइन, आरामदायी गद्दा हो, त्योभन्दा त केही पनि होइन। तर त्यो कुर्सीमा पुग्न मान्छेले एक अर्काको घाँटी काटेर ज्यानमारा प्रतिस्पर्धा गरिरहेका छन्, शत्रुता निम्ताइरहेका छन्। के को लागि? मान्छेको दुईवटा शाश्वत सत्य हुन्छ। एउटा जन्मिन्छ ऊ नाङ्गै, शरीर नाङ्गो, ऊ केही नलिकन नाङ्गै जाने हो धरतीबाट। तर त्यो कुर्सीमा बस्दा उसले कति पाप गर्छ। कुर्सीमा बस्नु अगाडि, कुर्सीमा बसिसकेपछि र पुनः कुर्सी प्राप्तिको लागि गर्ने उसले पाप कर्महरू, अपराध कर्मको फेरिस्त हेर्नु भने संसारमा काली लाग्छ। तपाईँलाई एउटा कुरो भन्छु, यस्तो होस् कि कुनै नेता वा राजनेता बसेको कुर्सी आफैमा सम्मानित होस् र यसो भनियोस् कि यो कुर्सी त फलाना राजनेता बसेको हो। धरानमा यसो भनियोस् कि यो हट सिट कुर्सी भनेको एक दिन हर्क साम्पाङ बसेको कुर्सी हो भन्ने होस्। अब यहाँ एउटा आदरणीय विकासवादी दार्शनिक चेतका संस्कृति प्रेमी मेयर, धराने मेयर श्री हर्क साम्पाङज्यूको बडो घतलाग्दो स्ट्याटस आएको रहेछ। त्यसो त उहाँको हरेक स्ट्याटसमा विकासको हुटुटी हुन्छ, संस्कृतिको जागरण हुन्छ र दर्शनको झलक हुन्छ। यो पनि त्यस्तै रहेछ। यो बडो गजबको स्ट्याटस आयो, कुरो खस्रो तर यथार्थ भनेर उहाँले न्यारेटिभ्स निर्माण गर्नुभएको छ। अर्काको देश मन पराउनु र अर्काको बुढी मन पराउनु एउटै हो, फाइदा छैन, आफ्नो होइन र हुँदैन। त्यसैले विदेशी सहरको कुरा गर्न छाड, बरु स्वदेशको पाखा पखेराको कुरा सोच्न थाल लाटा हो भन्नुभएको छ। यो वास्तवमा अत्यन्तै घतलाग्दो लाग्यो है। टिपिकल नेपाली भाषामा उहाँले सम्झाइ बुझाइ गर्नुभएको छ। र मलाई एउटा उखानको याद आयो, कुरो खस्रो मिठो रोटी चिल्लो मिठो। यो एकदम तितो यथार्थ हो।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र विशेष गरी अहिले भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङले लेख्नुभएको एउटा स्ट्याटस पढ्यौँ, पढिबाटी सुनायौँ होइन। सर, यो तपाईँले थोरै त केही भनिसक्नु भएको छ होइन।
त्यही पनि यसलाई अलिकति विश्लेषण गर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ सर?
अब यसलाई कसरी भनौँ भने मैले फेरि पनि भने यो एकदमै दार्शनिक महत्त्वको छ, तितो यथार्थ यही हो अहिलेको समकालीन सन्दर्भको। र आदरणीय विकासवादी दार्शनिक चेत सम्पन्न धराने मेयर, संस्कृति प्रेमी मेयर हर्क साम्पाङज्यूले अहिले समाजमा जुन चलन आएको छ वास्तवमा देखासेखी गर्ने, अरूले हात्ती चढे भन्दैमा आफू धुरी चढ्ने होइन, अनि आफ्नो आङको जुम्रो नदेख्ने, अरूको आङको भैँसी देख्ने, अनि होडबाजी गर्ने, देखासेखी गर्ने, अरूको देशको तारिफ गर्ने, अर्काको श्रीमती ताक्ने, निन्दो चर्चो गर्ने, एक्स्ट्रा म्यारिचुअल अफेयरमा रमाउनेहरूलाई लाटाको संज्ञा दिनुभएको छ। यो सबैलाई भनेको होइन, त्यो प्रवृत्तिमा रमाउने र त्यो वास्तवमा भन्ने हो भने एउटा परपीडक प्रवृत्ति पनि हो, प्लस यो एक हिसाबले भन्नुपर्दा प्यारासाइट भन्छ, यो परनिर्भर प्रवृत्ति पनि हो। आफ्नो खुट्टामा उभिन नसक्ने, आफ्नो बलबुत्तामा खडा हुन नसक्ने, अर्काकै घर, अर्काकै सम्पत्ति, अर्काकै श्रीमती, अर्काकै देश, अर्काकै सहरको गीत गाउने, अब घरमा भएको श्रीमतीलाई महत्त्व नदिने, चरित्रहीन काम गर्ने। त्यसै गरी वास्तवमा भन्ने हो भने अनि संस्कृति र विकासको क्षेत्रमा पनि मौलिकता सृजना नगर्ने। हामी कुरा गर्छौँ बेजिङको, साङ्घाईको, अनि साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा यस्तो भयो भन्छौँ, अनि जापानको टोकियोको विकासको हामी तारिफ गर्छौँ, स्विजरल्यान्ड जस्तो, जेनेभा जस्तो हुनुपर्छ सहर भन्छौँ। अनि त्यसपछि हामी कुरा गर्छौँ अमेरिकाको कुरा गर्छौँ, युरोपको कुरा गर्छौँ, बेल्जियमको ब्रसेल्समा यस्तो छ भन्छौँ, तर नेपालको धरानमा यस्तो हुँदैछ, यहाँ यो राम्रो छ, मेरो घरको श्रीमती राम्री हुन् भनेर चरित्रवान, नैतिक र एउटा मौलिक कुरा गर्नुको सट्टा हामी खालि हावादारी हाउडे कुराको पछि जाँदाखेरि हामी लाटा सोझा भयौँ, हाम्रो देश पनि बनेन। सिङ्गापुर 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 भन्छौँ, ली क्वान युको जस्तो तपस्या खोइ, त्याग खोइ। अनि त्यसपछि तपाईँलाई एउटा कुरा म भनिदिइहाल्छु, यो श्रम संस्कृतिको कुरा जहाँसम्म आयो, यो वास्तवमा भन्ने हो भने नेपालमा हिजो रूपचन्द विष्टले यो अभ्यास गर्न खोज्नुभयो, ह्युगो चावेजले पनि गर्नुभयो, भेनेजुएलाको राष्ट्रपति, क्युबाको फिडेल क्यास्ट्रोले गर्नुभयो, अहिले सीले पनि गरिरहनु भएको छ र कोरियाको किम जोङ उनले पनि यो गरिरहनु भएको छ र हर्क साम्पाङज्यूले जे भन्नुभएको छ त्यो कुरामा म अग्री गर्छु।
होइन, जस्तै नि भन्छन् देखासेखी गरिखानु आरिसे मरिजानु भनेर एउटा लोकोक्ति जस्तो पनि गाउँमा भन्ने गर्छौँ होइन।
छ,
हामीले चाहिँ के छ भने अरू घोडा चढ्यो भने आफू धुरी चढ्नु मिल्दैन पनि भन्छौँ होइन।
मिल्दैन,
होइन, अब विदेशमा यसो गर्यो उसो गर्यो, हामीसँग जे छ त्यसैमा रमाउँ, त्यसैमा खुसी बनाउँ, त्यसैमा सन्तुष्ट जनाउँ भन्ने पनि हो। हामी चाहिँ अब ए विदेशमा यस्तो रहेछ, हाम्रो चाहिँ यो भएन त्यो भएन भन्नु र होइन अर्काको श्रीमती चाहिँ आहा कति राम्रो भनेर लोभिनु, उस्तै दुइटै पाइँदैन होइन। अर्काको भन्नु अर्काकै हो, आफ्नै श्रीमती राम्रो बनाऊ होइन, कसरी हेल्दी बनाऊ, आफ्नो श्रीमतीलाई राम्रो बनाऊ, सुन्दर बनाऊ, त्यस्तै आफ्नो देशलाई, आफ्नो सहरलाई, आफ्नो गाउँघरलाई विकास गरौँ भन्ने उहाँको यो भनाइ हुन्छ।
एक्ज्याक्टली, एकदमै। म तपाईँलाई यो सन्दर्भमा भन्छु, नेपाल पछाडि पर्नुको मूल कारण भनेको टोनी हागनले भन्थे नि, स्विस भूगर्भविद, नेपालीहरू खालि अन्धानुकरण गर्छन्, देखासेखी गर्छन्, आफ्नो मौलिकता छैन भन्नुभएको थियो। मौलिक स्थापत्य विकास र संस्कृतिमा कायम गर्नु पर्यो। हामीसँग के कमी छ? जल, जमिन, जङ्गल, नेचुरल रिसोर्सेस सबै छ। हामीले बनाउने विकासको संरचना मोडलमा हामीले अरू देशको विकासलाई रेफरेन्सको रूपमा लिन सक्छौँ, सन्दर्भको रूपमा लिन सक्छौँ। जस्तो म तपाईँ जस्तो डिट्टो बन्न सक्दिनँ कि तपाईँको कपी चाहिँ मैले गर्न सक्ने भएँ, तर त्यो 2 दिन पनि टिक्दैन। त्यसकारण हामीले नेपालै बनाउने हो। हामीले यो देशलाई सिङ्गापुर पनि बनाउने होइन, स्विजरल्यान्ड पनि बनाउने होइन, अमेरिका पनि बनाउने होइन, युरोपियन स्ट्यान्डर्डमा हामी पुग्छौँ भनेर दाबी गरिरहँदाखेरि हामीले हाम्रो देशको विकासको मूल फुटाउने मौलिक सभ्यता, परम्परा, संस्कृति, श्रम सहितको विकास र प्रवर्धन गरेर लाने कुरा नै हाम्रो देशको मेजर सरकारको विषय हुनुपर्छ। अब जस्तो यो अलिकति तपाईँले उहाँले समाजशास्त्रीय व्याख्या पनि गर्नुभएछ। अहिले समाजमा अचाक्ली हुर्किएको एउटा रोग के छ भने अब घरको पत्नीलाई अपहेलना गर्ने र पर स्त्रीसँग लठारिएर हिँड्ने, नाना नौरङका नाटा खेलाउने, अथवा अविवाहित कुमार केटो छ भने पनि कसको श्रीमती कस्तो छ भनेर हेर्दै हिँड्ने, ताक्दै हिँड्ने, बिगार्दै हिँड्ने। अझ अहिले वैदेशिक रोजगारले गर्दा यो कुरा एकदम रोगको रूपमा पन्पिएको छ। मान्छे विदेशमा श्रममा 50 डिग्रीको तापक्रममा पसिना बगाउन जान्छ, 55 डिग्री, ज्यानलाई हत्केलामा राखेर दुई पैसा कमाउँछ अनि रेमिटेन्स उसलाई पठाइदिन्छ घरमा, त्यसले मोजमस्ती गर्ने र पछि घर बिगार्ने, अरूसँग नाना नौरङका नाठा खेलाएर हिँड्ने, होइन, बाइफाले चरित्र देखाउने। केटा मान्छे पनि एकदमै वाहियात किसिमले यो जिगालो भन्दो रहेछ कि, यो एउटा साहित्यिक भाषा छ जिगालो, अर्थात् पुरुष यौनकर्मीको रूपमै सक्रिय भएको पनि हामीले पायौँ। हो, यो विकृतिबाट मुक्त हुने एउटा सन्देश पनि त्यहाँ छ र उहाँले एउटा जागरुक हुन मान्छेलाई आह्वान पनि गर्नुभएको छ।
आउनु गर्नुहुन्छ। सर, यहाँनिर अर्को कुरो पनि उहाँले लेख्नु भएको छ, कुर्सी भन्ने एउटा शीर्षक दिएर केही छोटो लेख्नु भएको छ। कुर्सी, यस्ता कुर्सी धेरै छन्, तर ती कुर्सीमा बस्ने मान्छेले देश र जनताको हितमा काम गर्छन् नै भन्ने छैन। अनेक छलछाम र तिगडम गरेर यस्ता कुर्सीमा पुग्नेहरूले गरेको भ्रष्टाचार र फैलाएको व्यथितिले थला परेको मेरो देशलाई उठाउन मैले यो कुर्सीमा बसेर काम गरिरहेको छु। यो कुर्सी देशको प्रमुखको कुर्सी होइन, यसका सीमाहरू छन्। सीमित अधिकार भएर पनि जनतालाई असीमित सेवा सुविधा र सुशासन अनि विकास दिन सकूँ भन्ने मेरो कामना र हर सम्भव प्रयत्न रहेकै छ। यो कुर्सी जनताको कुर्सी हो। यसरी जनताको कुर्सीमा बसेर आफ्नो खिचडी पकाउने र पस्कानेहरूको बाहुल्यता रहेको मेरो देशमा जनताले कहिल्यै सुख पाएनन्। कुर्सीको दुरुपयोगले गर्दा देशमा अभाव, गरिबी र भोकमरी छँदैछ। देशलाई मन मस्तिष्कमा सजाएर देश प्रेमले भरिएको छाती लिएर सत्कर्म गर्ने मानिसहरू मात्रै यस्ता कुर्सीमा पुग्ने भएको भए आज मुलुक अभाव र बेरोजगारीले ग्रस्त हुने थिएन। असल नियतले कुर्सीमा बस्नेलाई चारैतिरबाट प्रहार हुने गर्दछ। अनेक प्रहार झेलेर देश र जनताको हितमा समर्पित भई बस्नु सफलताको एउटा सिँढी उक्लनु हो। मुखमा राम राम बगलीमा छुरा लिएर बाँच्ने ढोगीहरूले यस्ता कुर्सीको दुरुपयोग गरी राज्य सत्ताको चरम दुरुपयोग गरिदिनाले देश बेचिने सम्मको खतरा छ। जो जसले यो मेरो लेख पढ्नुहुन्छ तपाईहरूलाई मेरो अपिल छ, आउँदा समय सालहरूमा पार्टी, जाति र धर्म, वर्ग, समुदाय केही नहेरी नसोची असल व्यक्तिलाई यस्ता कुर्सीहरूमा पुर्याइदिनुहोला। भ्रष्टाचारले सकेको देशमा सदाचारका पाठ पढाउन निकै गाह्रो छन्, तर देश बेचेर घर बनाउनेहरूलाई कुर्सीमा पुर्याउनु हुँदैन भन्ने सबैले बुझौँ। जय देश।
वाह वाह, क्या सुन्दर निबन्ध छ। यो एक प्रकारको निबन्ध हो, यो दार्शनिक ओतले चेतले ओतप्रोत भएको निबन्ध हो। वास्तवमा यो कुर्सी महात्म्य उहाँले वर्णन गर्नुभएको रहेछ।
हजुर।
अहिले समाजमा कुर्सीप्रतिको मोह डरलाग्दो महारोगको रूपमा झाँगिदो छ। कुर्सी कुर्सी कुर्सी, पैसा पैसा पैसा, कुर्सी भनेकै पैसा छाप्ने संयन्त्र भएको छ र कुर्सीको काफी हदसम्म दुरुपयोग भएको छ। कुर्सी यसो त्यसो त हेर्दाखेरि एउटा एब्स्ट्र्याक्ट चिज हो, काठले बनेको, फर्निचरले बनेको, होइन, आरामदायी गद्दा हो, त्योभन्दा त केही पनि होइन। तर त्यो कुर्सीमा पुग्न मान्छेले एक अर्काको घाँटी काटेर ज्यानमारा प्रतिस्पर्धा गरिरहेका छन्, शत्रुता निम्ताइरहेका छन्। के को लागि? मान्छेको दुईवटा शाश्वत सत्य हुन्छ। एउटा जन्मिन्छ ऊ नाङ्गै, शरीर नाङ्गो, ऊ केही नलिकन नाङ्गै जाने हो धरतीबाट। तर त्यो कुर्सीमा बस्दा उसले कति पाप गर्छ। कुर्सीमा बस्नु अगाडि, कुर्सीमा बसिसकेपछि र पुनः कुर्सी प्राप्तिको लागि गर्ने उसले पाप कर्महरू, अपराध कर्मको फेरिस्त हेर्नु भने संसारमा काली लाग्छ। तपाईँलाई एउटा कुरो भन्छु, यस्तो होस् कि कुनै नेता वा राजनेता बसेको कुर्सी आफैमा सम्मानित होस् र यसो भनियोस् कि यो कुर्सी त फलाना राजनेता बसेको हो। धरानमा यसो भनियोस् कि यो हट सिट कुर्सी भनेको एक दिन हर्क साम्पाङ बसेको कुर्सी हो भन्ने होस्। अनि यसो पनि भनियोस् कि यो कुर्सी वास्तवमै निर्धाक कुर्सी हो। अनि यसो नभनियोस् यो फलाना भ्रष्ट बसेको कुर्सी, यो कुर्सी नै चेन्ज गरिदेऊ, म अरू कुर्सीमा बस्छु भनेर गौत पानी नछर्कियोस्। तपाईँलाई एउटा कुरा भन्छु, all time best legendary American foreign minister Henry Kissinger, जसले अन चाइना ओल्ड अर्डर जस्तो विश्वप्रसिद्ध किताब लेख्नु भएको छ, उहाँले लेख्नुहुन्छ अधिकांश देशका कुर्सीहरू सुन्नुहोस् है, त्यहाँका प्रशासकहरूले ती फगत कुर्सीलाई नमस्कार गर्छन् रे, सल्युट ठोक्छन्, तर कुर्सीमा बस्नेको अनादर गर्छन् मनमा नै। तर चीन लगायतका यस्ता देशहरूमा मैले देखेँ जहाँ कुर्सीमा बस्नेको इज्जत गरेका छन् र कुर्सीलाई पनि सम्मान गरेका छन्। कुर्सी आफैमा गौरवान्वित होस् न। उहाँले लेख्नु भएको छ, म त एउटा सानो कुर्सीमा बसेको छु, देशको ड्राइभिङ सिट हट सिटमा त बस्न पाएको छैन।
हो हो हो।
सिंहदरबारको भोलि म पनि प्रधानमन्त्री बन्न चाहन्छु, म पनि राष्ट्रपति बन्न चाहन्छु, देश हाँक्न चाहन्छु। आज म एउटा सानो कुर्सीमा छु, भोलि ठुलो जिम्मेवारीको कुर्सीमा बस्न पाऊँ। उहाँको अपिल छ, हृदयको पुकार छ। र उहाँले अर्को स्ट्याटस पनि देखाएका थिए, यदि म शासन सत्तामा पुगेँ भने यो जति पनि उपकुलपति राजदूत नियुक्तिमा म चलखेल गर्दिनँ, पैसाको बिल्कुल कारोबार गर्दिनँ, त्यस्ता पदहरू खरिद बिक्रीमा हुँदैनन् भनेर वाह क्या बात, कति राम्रो उद्गार व्यक्त गर्नुभएको छ।
हो हो हो।
र आज कुर्सीको निम्ति जुन ढङ्गको एउटा सामदाम दण्डभेद नीति, पेलपाल जेलजाल ठेलठाल मित्रघात होइन, बाउले छोरा छोराले बाउलाई समेत पेलपाल जेलजाल ठेलठाल गर्ने, अनि त्यसपछि पारिवारिक कलह अन्तर्कलह मित्रघात, जुन ढङ्गको एउटा कट थ्रुट कम्पिटिसन भन्छ क्या यसलाई, ज्यानमारा घाँटी कटुवा प्रतिस्पर्धा भएको छ। यो वास्तवमा लोकतन्त्रको एउटा कुरूप पक्ष हो। यसलाई सौन्दर्यीकरण गर्नको लागि कुर्सीमा बस्ने पात्रको पात्रता हुनु पर्यो क्या। तपाईँ त्यो हट सिटमा बस्नुहुन्छ भने you can deserve it, तपाईँले त्यसलाई डिजर्भ गर्न सक्नुपर्छ। अब यसो नभनियोस् न, छ्या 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 छ्या, यो कुर्सीमा सुनपानी गौत पानी छर्किनु पर्यो, यस्तो नालायक कुर्सीमा म बस्दिनँ। यहाँ एउटा गद्दार बसेको थियो, यहाँ देशद्रोही बसेको थियो, यहाँ भ्रष्ट बसेको थियो, यस्तो कुर्सीमा जनताले हेट गर्छन्, घृणा गर्छन् भन्ने नहोस्। यो कुर्सीमा त इतिहासके महानतम राजनेता बस्नुभएको थियो, इतिहास पुरुष बस्नुभएको थियो। वाह, यो कुर्सी मेरो लागि सम्मानको कुर्सी हो। आज पनि मान्छेले के भन्छन्, जब शिक्षा मन्त्रीको हट सिटमा बस्छ त्यो हरेक शिक्षा मन्त्री लक्ष्मीप्रसाद देवकोटा हुँदैन, याद गर्नुहोला। र त्यो कुर्सीमा बसेर देवकोटाको खेल्ली उडाएका हुन् नि। अनि पवन चामलिङको कुर्सीमा बस्ने हरेक मान्छे सिक्किमको मुख्यमन्त्री पवन चामलिङ जस्ता हुँदैनन्। माओसेतुङको कुर्सीमा सी जिनपिङ बस्नु भएको छ अहिले, त्यो कुर्सी सम्मानित भएको छ, याद गर्नुहोला। आज लिङ्कन बसेको, हिलरी के अरे बिल क्लिन्टन बसेको कुर्सीमा डोनाल्ड ट्रम्प छन्। हिजो गान्धी त बसेन, नेहरू बसेको कुर्सीलाई मोदीले न्याय गर्न सकेका छैनन्। अनि यहाँ त कस्तो छ भने कुर्सी बाहिर नेताहरूको उफ्री ताफ्री हास्यास्पद छ। अहिले सोसियल मिडियामा दुईवटा भिडियो एकदमै भाइरल छ। एउटा चाहिँ चाइनिजहरूले यो जुन पाकिस्तानले चिनको लडाकु विमानको सहायतामा जुन भारतीय लडाकु विमान राफेल ध्वस्त गर्यो, त्यो विषयमा बडो राम्रो मेमे बनाएको रहेछ, त्यो गीत म्यासिभ भाइरल छ। नेपाली सोसियल मिडियामा चाहिँ त्यो पोखराको विमानस्थल छेउमा मन्त्रीसँग ऋषि धमलाले चिसो भनेको कोकाकोला, पत्रकार भनेको ऋषि धमला, उहाँले एउटा इन्टरभ्यू लिँदै हुनुहुँदो रहेछ, गुटुटु भैँसी आउँछ, दगुरा दगुर गर्छन्, हास्यास्पद दृश्य छ। त्यो दृश्य पनि मलाई अत्यन्तै हाँस उठ्दो लाग्यो, किनभने त्यो कुर्सीमा बस्ने लायक मान्छे भएन त्यो, र चौरमा गएर इन्टरभ्यू लिँदा त्यस्तो भयो।
हजुर, भन त राजनीतिलाई सेवा पनि भनिन्छ, तर सेवा भने जस्तो चाहिँ हुँदैन। अहिलेको परिस्थितिमा हेर्दाखेरि राजनीति भनेको तपाईँको नाम र दाम कमाउने थलोको रूपमा पनि चित्रण गरेको पाइन्छ, अथवा त्यस्तो व्यवहार त त्यस्तो देखिन्छ अहिले। हुन चाहिँ तपाईँको नाम कमाएपछि दाम नकमाए पनि हुन्थ्यो कि दाम कमाउने भए व्यापार व्यवसाय गरे पनि हुन्थ्यो, किन राजनीति गर्नुपर्छ र भन्ने पनि हुन्छ होइन। के यो नाम र दामकै लागि यो मरिहत्ते हो त यो सम्पूर्ण यो राजनीतिक दलहरूको यति विघ्न लडाइँ अथवा तानातान हानाहान के भन्नुहुन्छ सर?
हेर्नुहोस्, हामी पुँजीवाद पुँजीवाद भनेर दुध काट्न थाक्दैनौँ, तर त्यही पुँजीवादी उत्पादन सम्बन्धको एउटा निखुर उत्पादन बिल गेट्सले आफ्नो 200 अरबको सम्पत्ति म दान गर्छु भनेर घोषणा गरे। कर्पोरेट क्यापिटलिजमको मसियाले त्यसो भन्दैछ। एलन मस्कले पनि ठुलो सम्पत्ति दान गर्ने घोषणा गरेका छन्। त हामी चाहिँ समाजवादको नारा जप्छौँ, स्लोगान जप्छौँ, अनि हामी पुँजीवादी नवउदारवादी जस्ता छौँ। तपाईँलाई मैले भनिहालौँ कि अब आज अलिकति यहाँ गफ गर्ने माहौल पनि भएन, बाहिर अलिकति इन्भाइरोमेन्ट नाइस पोल्युसन छ, तर एकदम पिन पोइन्टमा कुराकानी गर्दाखेरि तपाईँ सेवाको भावना राख्नुहुन्छ भने मेवाको आश नगर्नुहोस्। गीतामा भनेको त्यो सार ठिक छ क्या, कर्म गर्नु फलको आशा नगर्नु।
हो हो
तपाईँले अघि भन्नुभयो नि पैसै कमाउनु छ भने हजार सेक्टरहरू छन्, अरू पेसा गर्नुहोस्, व्यवसाय गर्नुहोस्।
हो हो हो
हो, हामी यो भन्दैनौँ कि नेपाल जस्तो विकसनमुख देशमा जहाँ गरिबी छ, रोग छ, भोग छ, तपाईँले पनि बाँच्नु पर्ला, बालबच्चा पाल्नु पर्ला, पेट्रोल हाल्नु पर्ला, डेढा भाडा तिर्नु पर्ला, राज्यले तपाईँको ठेक्का त लिँदैन, तर तपाईँलाई सर्टेन एउटा टोकन अफ लभको रूपमा भत्ता दिन्छ। त्यो भत्तालाई सदुपयोग गर्नुहोस्। त्यो हर्क साम्पाङले पनि लिइरहनु भएको छ त्यो भत्ता, त्योभन्दा 1 रुपियाँ बढी कमाउने चेष्टा नगर्नुहोस्।
हो
तपाईँले 1 रुपियाँ घुस खानु हुँदैन। सेवाग्राहीको काम तपाईँले फटाफट गर्नुपर्छ।
हो।
तर यहाँ के भएको छ भने राजनीतिमा पैसा छाप्ने मेसिन बनाइएको छ। अपारदर्शी स्रोतबाट करोडौँ अरबौँ आर्जन गर्नेहरूको हालीमुहाली चलेको छ र यस्तै बेलामा मरुभूमिमा बर्सात भने जस्तो हर्क साम्पाङज्यूको उदय भएको छ र उहाँको उदय भनेको भ्रष्टाचार विरुद्ध एउटा खालको यो दुन्दुबी पनि बजाउने अवस्था हो र उहाँले देशलाई लिडरसिप दिनको लागि आफ्नो योग्यता बनाइरहनु भएको छ र भ्रष्टाचार मुक्त समाज बनाउने भने राजनीतिमा भ्रष्टाचारी धमिराहरूलाई निमिट्यान्न पार्नुपर्छ।
म आज धेरै लामो कुराकानी गर्दिनँ यहाँसँग। एउटा कुरो, अहिले धरानका मेयर हर्क साम्पाङकै अभियानमा त्यहाँका वडा नम्बर 4 का वडा अध्यक्ष पनि जोडिनु भएको छ होइन। भलै उहाँ अर्कै पार्टीबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्थ्यो, अहिले हर्क साम्पाङको श्रमदान अभियानमा जोडिनु भएको छ। नियमित श्रमदाताको रूपमा उहाँलाई टी सर्ट वितरण गरियो भनेर मेयर हर्क साम्पाङले नै सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराउनु भएको छ। त्यस्तै किराँत र याखा जिल्ला कार्य समितिका अध्यक्ष राजेन्द्र राई जो हुनुहुन्छ उहाँलाई पनि नियमित श्रमदाताको रूपमा टी सर्ट वितरण गर्नुभएको छ होइन। यसरी श्रमदाताहरू जोडिनुमा अथवा बहलवाला वडाध्यक्षहरू अथवा बहलवाला किराँत र याखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष जोडिनुमा यसलाई कसरी लिनुभएको छ अहिले?
त्यो निकै पोजिटिभ कुरा हो। उहाँको स्वतन्त्र अभियान हो, त्यहाँ मन्त्री पनि जोडिउन्, पवित्र उद्देश्यका साथ सांसदहरू जोडिउन्। यो कुनै विशुद्ध पार्टीको भोट ब्याङ्क बढाउने राजनीतिको सुके धन्दा होइन, गोरख धन्दा होइन। उहाँले समाज परिवर्तनको बिडो उठाउनु भएको छ र उहाँले श्रम अभियानलाई इस्टाब्लिस गर्न खोज्नु भएको छ। त्यो निकै राम्रो छ। त्यसमा सबै जोडिनु नै जनकल्याण हो।
पक्कै पनि सर, जस्तै हामीले जहिले पनि हामी अरूको आशाले बिग्रेका हौँ, फल्नाले गरिदिन्छ कि ढिस्काएर गरिदिन्छ कि होइन, कहिले उसले आएर काम गरिदिन्छ अनि अन्न उमारिदिन्छ र खाउला भनेर आशाले बस्ने। तर हामी त मौरी र कमिलाबाट सिक्नुपर्ने होइन।
सही हो।
मौरीले तपाईँको फुलको रस टाढा टाढा गएर फुलको रसको थोपा पनि आउँदैन होइन, एकदमै त्यो सानो सानो मात्रामा त्यो फुलको रस ल्याएर होइन, गोद गोद ल्याएर तपाईँको मह कति मिठो बनाउँछ, कति धेरै बनाउँछ।
बुझ बोध भन्नु न।
त्यसरी नै हामी पनि एकअर्कामा जुटेर गर्ने भने असम्भव भन्ने के छ र होइन?
छैन छैन। त्यही भएर मैले भन्न खोजेको के भने एकले थुकीमा सुकी, सयले थुकीमा नदी।
त्यो कि नदी
होस्टेमा हैँसे गरौँ। एकजना अगुवाले भन भन भाइ हो भन्छ, सबैले देउसीरै भनौँ। होस्टे भन्नुहुन्छ हर्क साम्पाङजीले, हैँसे भन्नुहोस्, काम गर्न सकिन्छ।
ऐसे भनौँ। पक्कै पनि यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै किराँतीहरूको महान चाड साकेला उभौलीको सिजन छ अहिले। हिजो मात्रै बुद्ध जयन्ती, हिजोदेखि सुरुवात भएर एक महिनासम्म रहन्छ। एक महिनासम्म चाहिँ धुमधामको साथ साकेला सिलीहरू नाच्ने गरिन्छ, पारुहाङ सुम्निमालाई पुकार्ने गरिन्छ होइन, आफ्नो पितृहरूलाई चाहिँ पुकार्ने गरिन्छ, जो चाहिँ यो संसार छोडेर स्वर्गलोकमा हुनुहुन्छ, पितृलोकमा हुनुहुन्छ, पितृहरूलाई सम्झिने यो समय साकेला उभौलीको पनि यहाँ पुण्य गौतम लगायत यो भिडियो हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई पनि साकेला उभौलीको धेरै धेरै हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु सर।
र मैले पनि अब यो तपाईँले भनिहाल्नुभयो, महान बुद्ध जयन्तीको लगत्तै सुरु हुने यो साकेलाको उभौलीको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक शुभकामना, सेवा सेवारो भन्दै तपाईँहरूको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्छु, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। Thank you so much.